Good morning everyone, welcome back to my channel. आज चाहिँ असारको 15 गते दही चिउरा खाने दिन। अनि म चाहिँ लकीमा गएर आइसकेँ। अनि आज चाहिँ हामी जाँदैछौँ एउटा ठाउँमा, त्यो चाहिँ अहिले तपाईँहरूलाई भिडियो हेरेर थाहा हुन्छ है। घरबाट चाहिँ यो झोला जाँदैछ अनि चिया पाक्दैछ। अनि सिर्जनाको घरबाट चाहिँ सिर्जनाले पास्ता, पुलाउ अनि त्यसपछि अर्को के हो हाल्छु भन्थ्यो। अनि हामी चाहिँ त्यो दोकानमा गएर अहिले जाँदाखेरि चाहिँ दही र चिउरा किनेर जाने हो, किनभने आज असारको 15। अनि आज चाहिँ अश्विनको बर्थडे पनि हो, तर अश्विन चाहिँ टुर गएको छ स्कुलबाट। ह्याप्पी बर्थडे अश्विन, घर आएर हेर है यो भिडियो। सुबिचा, ह्याप्पी बर्थडे अश्विन।
Happy birthday Ashwin.
अनि के भन्नु मलाई? डस्टबिन रे अश्विन, हेर त, डस्टबिन रे सुने ह। कति वर्ष पुग्यो अश्विन अब? कति वर्ष पुग्यो? 13?
13।
13 पुग्यो। ल, अश्विन चाहिँ 13 वर्ष पुग्यो आज। अनि उनीहरू चाहिँ टुर गयो। टुर कहाँ गयो? लोमन्थाङ। अश्विन लोमन्थाङको टुरमा गयो, हामी त कागबेनी घुम्न जान लागेको। यो हो हाम्रो झ्यालबाट देखिने दृश्य। चराहरू कति राम्रो छ। ल, यति साको स्कुटर लगेर जाने हो। अरू चाहिँ रेडी टु गो। ल, हामी चाहिँ अब निस्क्यो। 7 बजे भनेको 8 बजी सिद्धियो। अनि विराट चाहिँ सिर्जनालाई लिन जाँदैछ। आज चाहिँ हामी 5 जना जान लाग्यो। नेहा पनि तल छ। अनि 5 जना मात्रै भयो। कान्छी र नेहा फेरि छुट्यो यसपालि पनि। दही चिउरा खाने दिन भएर दही चिउरा किन्न आएको हामी दोकानमा। जाने हो हामी। हेलो भन्नुहोस् त। हेलो हेलो, अब हामी जाने हो, हामी हिँड्दै गर्छौँ, अरूहरू आउँदै गर्छ। ल, हामी चाहिँ यो जोमसोमबाट अलि यता 5 मिनट जति, अनि यो बाटोमा कुर्दैछौँ। विराट सिर्जनाहरू चाहिँ अहिलेसम्म आएको छैन, सौगात पनि आएन। अनि यो स्कुटर चाहिँ सुविक्षाले चलाएर ल्याएको है यहाँसम्म। कस्तो लाग्यो त नि सुविक्षा? स्कुटर राम्रो रहेछ, राम्रो चल्दो रहेछ है। सुविक्षाले त चुई चुई उडाउँछ आमो, जस्तो सुकै बाटोमा पनि खतरा। अनि तपाईँलाई हिजोको ट्रिटमेन्ट कस्तो लाग्यो त नि? राम्रो लाग्यो। अनि तपाईँको डन्डीफोर कस्तो भयो आज? देखाउनुहोस् त।
अलिक घटेको छैन।
अहिले त अलिकति घटेन, अब पहाड जस्तो भयो। बेलुकासम्म चाहिँ तराई हुन्छ कि तपाईँको सम्म फाट, बुझ्नुभयो नि? बुझ्यो नि त? ल, अब चाहिँ ल उनीहरू नआउनेसम्म चाहिँ हामी एउटा भिडियो खिचिहालौँ यहाँ राखेर। यो पछाडि ब्याकग्राउन्डमा चाहिँ रोड राख्ने हो, त्यसपछि ल अब उनीहरू आउने बेला भयो, हामी पनि रेडी भएर जाँदै गरौँ है। हुन्छ होइन त? हुन्छ। रोडहरू चाहिँ बनाउँदैछ, उता चाहिँ पिच भइसक्यो, यहाँ चाहिँ अब छिटो बनाउँछ होला। अनि त्यसपछि यो चाहिँ धौलागिरीको भ्यू हो। एकदम धौलागिरी राम्रोसँग त देखेको छैन, तर बादल बादल देखेछ। ऊ त्यो चाहिँ जोमसोम हो। अनि यो चाहिँ कालीगण्डकीले बनाएको बगर हो। यत्रो ठुलो हो यो त, आमा, एकदम ठुलो छ। अनि पाक्लिङ गुम्बा ऊ त्यहाँ छ। यो त खतरा देख्दो रहेछ टाढाबाट नि। आया आमा, अब चाहिँ जाऊँ होला, हामी ढिलो भइसकेछ। त्यही पनि अब कति बजीसम्म पुग्छ? 2 घन्टामा त पुग्छ कि। अहिले चाहिँ 9 बजे ठ्याक्कै, अब 10, 11, 11:30, 12 बजीसम्म त पुग्छ कि। अनि बेलुका 6 बजीसम्म फर्किने हो। तपाईँहरू पनि घुम्न आउनु है यहाँ कागबेनीको तालमा।
Welcome to Mustang.
Visit Mustang.
Visit Mustang.
Good.
2000 years later.
यो बादल चाहिँ क्या खतरा देखिन्छ यार। कागबेनी आइपुग्यो हामी चाहिँ, उनीहरू वहाँ हिँड्दैछ।
म चाहिँ यहाँ भिडियो खिच्दै। यो झोलुङ्गे पुल तर्नुपर्ने हुन्छ। यहाँ चाहिँ मैले चाहिँ सकिनँ, त्यही भएर विराज र सौगातले लगेर गयो। ल, कागबेनीको इन्ट्री गर्दै बित्तिकै यो झोलुङ्गे पुल छ। हो, यो पुलमा आउने, त्यसपछि जाने। अनि अब हामी उ त्यो बाटो जाने हो। यो खोला पनि यत्रो ठुलो भयो। यो चाहिँ कागबेनी हो। यहाँ मान्छेहरू धेरै हुनुहुँदो रहेछ। मेरो मनभित्रका सबै। कागबेनीको पारीबाट देखिने कागबेनीको दृश्य हो। अब चाहिँ स्कुटर सुविक्षाले चलाउँछ, म चाहिँ मजाले पछाडि बसेर भिडियो बनाउँदै जाने हो। यो खोला चाहिँ बिस्तारै बग्यो यहाँ चाहिँ, एकदम स्लोली। ल, कागबेनीको पारिपट्टि पुल तरेपछि चाहिँ 10 मिनट जति, बाइकमा 10 मिनट पनि लाग्दैन रहेछ। 10 मिनट जति हिँडेपछि चाहिँ यो आउँछ होइन। अनि यो चाहिँ टिरी गाउँ हो। अनि टिरी गाउँ आइपुग्यो हामी चाहिँ। त्यसपछि अझै अलिकति उता गयो भने आइपुग्छ जस्तो लाग्यो रोड चाहिँ। अनि हो, यो घरमा आएपछि चाहिँ गाउँमा छिर्ने बित्तिकै एउटा रोड छ यतातिर मुड्ने, लेफ्टतिर भएको। त्यसपछि हो त्यो बाटोबाट जाने हो। अब चाहिँ अफ रोड छ हो। ल, माथि आइपुग्यो। यस्तो दामी छ यहाँको सिन चाहिँ। अनि कागबेनी उ त्यो हो, खतरा देखिँदो रहेछ। यहाँ चाहिँ डिओ स्कुटर सिङ्गल आयो मजाले। त्यसपछि विराज जा, म आउँछु। बाइकले त झन् मजाले तान्यो। अनि काली अप्ठ्यारो भयो नि तँलाई? छैन। विराज जा, म आउँछु लास्टमा। म पुग्यो। सौगातले चलाएको भए गर्थ्यो होला अघि है। मैले कस्तो रेसै नपुऱ्याउनु नसके जस्तो भएको कि। डराएको।
झन् अग्लो भयो नि त, अनि सधैँ होच चलाइराख्ने, अग्लो अप्ठ्यारो भएको।
अप्ठ्यारो हुँदो रहेछ।
दुध पुऱ्याउनु जाने दिनमा पनि त्यस्तै भएको थियो।
हो?
जीवन मामाको तिन चार दुध पुऱ्याउन।
अँ।
सोह्र दिनमा सक्दैछ कसो कराउँछ।
हो।
जीवन मामाको त अगाडि कता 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 कराउँछ।
ल, जा विराज, म आउँछु है। अब तान्छ होला नि, अब त सिङ्गल भएर। ल, उनीहरू पनि गयो अब। अब चाहिँ म सिङ्गल लोड मेरो डिओमा आउँछु। त्यो एप्रिलिया 125 पनि तान्दो रहेछ यहाँसम्म त मजाले। अब त्यो टिरीदेखि यहाँसम्म चाहिँ 10 मिनट जति लाग्यो होला। अनि मैले चाहिँ फेरि त्यो अलि बिस्तारै रेस नपुगेको भएर हो कि मैले अलि राम्रोसँग चलाउने नजानेर हो। दुई तिन ठाउँमा चाहिँ झर्नु पऱ्यो सुविक्षा। त्यही भएर अहिले चाहिँ सौगात र मैले स्कुटर चेन्ज गरेको। वा, यो कागबेनी दामी देख्दो रहेछ। त्यसपछि हेरौँ कस्तो हुन्छ अब है। वहाँ पुगिसक्यो। वा, यो ल्यान्डस्केप त पहिला म साङ्ता आउँदाखेरि देखेको हो यो बाटोहरू। मलाई साङ्ता एकदम जानु मन लाग्छ। अब हेरौँ। अहिले चाहिँ ठ्याक्कै 10 बजेको छ। अनि अब यो अलि माथि आएपछि चाहिँ तान्न गाह्रो हुन्छ। आया, हिँड्ने भन्दा नि बरु थाक्यो यार। आया, थाक्यो है।
ए, हरियो हरियो पानी भयो माथि हो क्या?
अँ, उयो हो, यो डाँडाको माथि बस्छ, त्यो माथि बस्छु ल। ल, अब धकाल्दै धकाल्दै आउँछु न त नि, स्कुटर यहाँ माथि राख्छु, धान्दैन जस्तो लाग्यो कि। आया, मुक्तिनाथ। यो स्कुटरलाई चाहिँ यो माथिको बाटो चाहिँ एकछिन धकाल्नु पर्यो। धकाल्नु परे तापनि हामी चाहिँ पुग्यो फाइनली। अब चाहिँ भोक पनि लाग्यो। अब बहिनीहरू हिँड्दैछ, ऊ त्यहाँ पुग्यो होला। अनि अब टक्क खाजा खाइन्छ, अनि दिनभरि यहीँ बसिन्छ। अब चाहिँ स्कुटर अफ गर्नै पर्ने हुन्छ। त्यसपछि यो स्कुटरको डिक्कीमा चाहिँ मैले खाताहरू अलिअलि हालेको थिएँ, त्यो ल्याउनु पर्ने हुन्छ। अनि साङ हाल्नु पर्ने हुन्छ। यो तन्ना लिएको छु बस्नुको लागि। अब चाहिँ यो हेलमेट खोलेर यहाँ राखिन्छ। त्यसपछि अघि टिप है, टिप। त्यहाँ सबै नफाल त्यसरी। हो, राम्रो कुरा। यस्तो भन्नुपर्छ बच्चाहरू है। ओहो, यस्तो दामी छ यहाँको भ्यू गाइजहरू। हामी चाहिँ उनीहरूलाई लिन यहाँ आएको, उनीहरू वहाँ पुग्यो। ल, अब डेन्जर भोक लाग्यो मलाई त यार। आया, लिन गएको उनीहरू त हामीभन्दा नि अगाडि आइपुगेर।
ऊ त्यहीँ हो क्या, ऊ त्यहीँ। ल जानु ऊ त्यहीँ हो क्या। जा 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 जा। आया आया मरे धुम्म चाले। ल राइडरहरू उनीहरू चाहिँ गो गो गो। मेरो स्कुटर छ, ठोक्ला है तिमीहरूले अहिले आएन हेरिकन हिँडेर है।
फेरि यहाँ त म त ताने नि।
अघि म त यहाँ त तान्छ, अब त यो टाढाको उता होला भनेर गएको त त्यहीँ पो रहेछ यो ताल त। आया
हामी उता माथि जानु लाग्यो नि।
धन्दै
तानेर नत्र रोडेर बिचरा आ डाँडा नचढ रोडेर
झन् धन्य
माथि पुग्दो रहेछ।
गोठहरू जस्तो है, मान्छे बस्न पनि मिल्दो रहेछ नि त। यहाँ चाहिँ मेरो प्यारी स्कुटर बिचरा तान्न त तान्ने, तर माथि आएर चाहिँ अलिक गाह्रो भयो। ताल त सानो छ, तर यो बर्खामा एकदम राम्रो हुन्छ होला कि पानी परेको बेलामा। ठुलो रहेछ यार नि होइन, एकछिन तालको छेउमा बसौँ न यार। ल यहाँ रुख रहेछ, रुख मुनि बस्ने भोटे पिपल हो। अब हाम्रो नाम लेखेर जानुपर्छ यहाँ, 2020 भनेर लेखेको छ। को कोले नाम लेखेर जानुभएको थियो कमेन्ट गर्नु।
बर्खामा त यतासम्मै आउँदो रहेछ कि
रोशन
है, बर्खामा त यतासम्मै आउँदो रहेछ।
2020 आउँछ कि हो? आजभोलि त सुक्खा नि त, पानी पऱ्यो होइन, त्यो भएर है। के हो
के को रुख रहेछ भनेको त किरा मरेर पो रुख यसरी उचाल्नु पर्छ ठाडो भएर।
खै कति ठुलो किरा हो त नि अनि। ओ my God,
त्यस्तो भ्याएको त त्यस्तो न कस्तो न कस्तो हेर्नु न।
सल किरा जस्तो होइन र, गाइने किरा होला नि होइन?
अँ
पखेटा छैन त फेरि भाइ।
पहिला छैन त नि के यस्तो गाडेर टाउको तल गएर पुच्छर माथि हो कि यसको
अबि अबि मरे होइन क्या हो, मरेहरू
मरेछ।
पखेटै छैन त फेरि। ओहो यस्तो खतरा खालको भेट्यो यार। हेर्नु आमो बिराज चाहिँ यो बाटोबाट लिएर आयो यार। यस्तो छ हाम्रो राइडर भाइहरू। यहाँबाट फेरि लाने बाटो छैन होला, ए जस्तो बाटो पनि ल्याइन्छ यिनीहरूले त।
हेलो अँ कस्तो होला माथि
अनबक्सिङ है, ल अनबक्सिङ। अब यो त आयो, तर सलाई आइडिया भन्ने कुरा चाहिँ एकदमै ठुलो।
ल भारी कति गरौँ घरमा यार।
सलाई मैले सम्झी सम्झी हालेको थियो हेर, हाल्न त अब यहाँ जस्तो लाग्छ कि यहाँ
मैले त चढेको तान्छु, त्यसले त तान्छ किसिम गर्नु रहेछ यहाँ।
के
अनि यहाँ।
ठिक छ, मैले त तान्छ, सुम्सी जति तान्छ
ल सलाई ल्यायो।
है। झोलै
ल अब अच्छा कारण भयो यार। ल अब खाजा खाम, पिकनिक पिकनिक।
भोक्ला भोक्ला
यस्तो राम्रो रुख रहेछ है, यो रुख नभएको भए कहाँ बस्थ्यो होला हामी हेत्तेरिका।
यहाँ कसले हो छोडेर चाहिँ, तर पहिल्यै छोडेको जस्तो।
ए माथि रहेछ है। ल यो रुख रोपेको फाइदा यही त हो नि, त्यही भएर भन्ने रुख रोप्नु पर्छ। के टिप्ने जाने विराज उता राख्ने
नजाऊ बाबु, नजाऊ नजाऊ बाबु, पक्राइ
नरिसाउ कि के हुन्न।
खाना दिन्छु कहाँ छिटो।
ओइ विराज तालभित्र हाल्ला यहाँ। ओइ त्यो लड्किन्छ होला नि त्यहाँ टायर।
अहिले बाइक खिच्ने भनेर
ए बाइकसँग राखेर खिच्ने भनेर। ऊ हेर्न कस्तो दामी आउँदो रहेछ यहाँबाट।
यहाँ जानु पाएन है।
अनि कान्छीले आउनु पाएन।
दसैँमा आउँछु विराजले के दसैँभरिमा स्कुटरमा स्कुटर र बाइकमा सबै मुस्ताङ।
अब अलिक बर्खामा पानी ठुलो हुन्छ नि त्यतिखेर आउने। ल हाम्रो खाना ससेज आलुचप, यो चाहिँ मछुराको त्यो हो कि, यो चाहिँ के हो काली?
हेमा
पास्ता। ओ my God.
यो white
अर्को चाहिँ टोमेटो सस
यो टोमेटो यो त क्या कस्तो नराम्रो परेछ क्या यसपालि पास्ता। हिजो लडाएको फ्याटेको गर।
हो फ्यातै जाने। यो चाहिँ के हो? पुलाउ।
अब एक दुई वर्ष चाहिँ सुधार्ने सबै।
पुलाउ यो सबै कालीले बनाएको है, मैले त केही बनाएन।
भात जस्तो भयो।
यो ससेज बनाएँ अनि आलु चिप्स बनाएँ अनि यो मछुराको अलिकति चटनी अनि यो कोक फेन्टाहरू अनि आज दही चिउरा ल्याएर कच्चा
सामान धेरै हालेर
जसले हाल्यो नि त ब्लगमा मात्रै लाग्यो, यसो बोल्दै यसो अलिकति एकान्तमा पनि बोल्नुपर्छ।
एक्सर्साइज हुन्छ।
अलिक दुब्लाउँछ है।
एकान्तमा हो,
यो बादल चाहिँ दामी आएको।
क्याप्चर हुन्छ।
त्यो होइन
आइफोन चाहियो कि एउटा यार, अब सबै गरिब छ हामी, कसले किन्छ आइफोन?
ससले होइन ससले के अरे
विराजको तलब आयो भने विराज आइफोन किन्छ ल। अब यहाँ त देउताहरू बस्छ होला, देउताहरू सबै चराएको है ल।
त्यो त बसिरहेको
बसेछ ल ल चेस।
बिचरा त।
ऐ के हो देख्दै देख्ने यार। खाएँ ल।
घ्याम्पे।
ल के भयो खा विराज
त्यो छैन केचप लिएन।
यस्तो भएको अरे कि फोनै स्विच अफ गरिराखेको छ।
आउँछ नि। ल ल यो सोगातलाई विराजलाई ल खाने हो, भोक लाग्यो लास्टै। ल विराजलाई यो चाहिँ खाएँ ल।
नमस्ते गर्छ मलाई त।
मस्त गर्छु ल।
अब एक दुई दिन त सुत्यो।
खाना खाएपछि चाहिँ अब मस्त सुतिन्छ होइन त? हो कि होइन खालि?
हो, एक घन्टा सुत्ने हो।
हो हो च्याप्प सुत्ने अनि बल्ल। जय हनुमान ज्ञान गुण। यस्तो छ यहाँको भ्यू। यो चाहिँ भर्खरै हामीले टाँसेको। जय हनुमान ज्ञान। ल तालमा आउने अनि रिल्याक्स गर्ने, खाने, रेस्ट गर्ने। ल यो तिरी तालमा सबै आउनु होला, यो राम्रो रहेछ सानो भए पनि। जय हनुमान ज्ञान गुण सागर जय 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 जय।
लाग्छ यो माया मेरो सारा माया तिमीलाई नै छ, तिम्रो मुस्कानमा
ए ड्रोन ड्रोन
खै
उदैन
ए ड्रोन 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 कहाँ गयो? यहाँ त देख्दैन क्या फेरि म। ए ड्रोन ड्रोन हाई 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 गर्न हामी नै आउँछौँ। माया तिम्रै
पानको पातमा पानको पात पानको पात पानको पात पानको पातमा पानको पात पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात।
ताली बजाइ सिर्जना, सुनिता ताली बजाइ, ताली बजाइ विराज, ताली बजाएर छ्याप्पा छ्याप्पा छ्याप्पा। 1 2 3 भन्नु।
अहिले यतै आउँछ यिनीहरू।
कसले त हेर्ने
कालु हो।
कालीले चिन्छौ?
चिन्नु राम्रोसँग चिन्दैन।
अविरल होइन क्या हो?
तल चिन्छ उल्टा चिन्छ
किन चिन्छ होला नि विराजलाई त, कल्पना बज्यूको छोरा त हो नि अविरल होइन?
सोधेँ को गर्छ
होइन,
के त्यहाँ सुन्दैन क्या यहाँ बोलेको?
कालु हो।
ऊ यताबाट के अबेर भएर चिन्छ भन्दैछ गर्छ।
ए कहाँ छ भाइ?
हो,
उताको हो कि यताको? ऊ त्यहाँ उताको पो हो क्या हो?
त्यो स्ट्यान्ड हाल्ने उता हो कि त्यही दाइ हो? उ त्यही हो कि त्यो सामान लिएर आउँछ भनेको दाइ हो?
जाँदैन।
त्यही दाइ हो कि?
अँ खाजा खान आऊ।
कालु कहाँ?
अविरल कल्पना बज्यूको छोराहरू चाहिँ यहाँ सुटिङ र डाउन हिलको लागि आएको रहेछ।
उही यिनीहरू त टेन्ट लगाएर पो राख्न बस्न आयो यार।
ए हामी निन्द्रा लाग्यो।
हामी नै आउँछौँ नि त्यहाँ।
बाइक कहाँबाट निकाल्ने त? बाइक कहाँबाट निकाल्ने? अलिकति छोड्ला।
ला ओइ ओइ छोड्दैन न त टेन माथि मात्रै।
एउटा
त्यहाँदेखिको चाहिदिन्छ।
एउटा जान्छ
कहाँ जान्छ?
जान्छ
हारे उकाल्छ।
ढल होला।
खतरा भयो नि त आज यहाँ,
सबैलाई पढाइ
कल्पना छोरा।
जम्का भेट भयो कल्पना बजेको छोरा।
अनएक्सपेक्टेड हो क्या।
होइन टेन्टै टाङ्नु लाग्यो जस्तो कि।
उब्रिने कुरा बनाउन लाग्यो साइकल
अब हामी खाना खाएर निन्द्रा लाग्ला चाहिँ ठ्याक्कै। ल यस्तो राम्रो व्यवस्था छ तपाईँको चाहिँ यहाँ चाहिँ बस्नु दक्षिण मात्रै लाग्यो क्या।
गाडीले सरसर तानेर
साइक्लिङ टोलीहरू आउनुभएको छ यहाँ चाहिँ, माथिबाट त्यो माथि राइडरको टोलीहरू।
राइडर हो
इलेक्ट्रिक बाइक जस्तो।
नजिक न जान्छु अब म।
चप
सिर्जना पनि जान्छ। तिम्रो चार्जमा वन राजा वो शायद किसकी खोजी में धुकुर रहा है। ऊ त हो र होइन विराज? यो एकदम को हो र होइन होला?
ओइ
हो
ओए जो पाइदिएला भन्छस्।
होइन?
तपाईँ कहाँ बस्नु हजुर? ठिनी बस्नुहुन्छ?
अँ ठिनी बस्छु, ठिनी बस्छु।
यताबाट नै आयो।
ओ सिर्जना चेक गर्नु, सिर्जना त बोना रहेछ, बोना।
के रहेछ? के रहेछ?
त्यो भन्छ नि
सबभन्दा सानो त मै हुन्छु जस्तो लाग्छ।
आज असारको 15 छ्या ल दही चिउरा खाने दिन है।
अहिले हामीले आधा 15 भन्दा
त्यो हावा पुरा, ओ my God, रमाइलो छ यहाँ, रमणीय दृश्य। अब चाहिँ हाम्रो लास्ट मिल हो है यो चाहिँ, पास्ता, आखिरी पास्ता।
अहिले पिरो भयो हो, बढी भयो,
मम्मा मिया,
चल्को चल्को भएन। मलाई त चर्को भयो त भर्खर खानु।
हामी चाहिँ रेडी भइसकेको छौँ। आइज काली आइज त।
तिनजना बोला।
तिनजना बौलानीहरू, कोही मोटो, कोही डल्लो, कोही दुब्लो।
आफ्नो
अब हामी फोटोसुट गर्ने हो। बिहा गरेको मान्छे जस्तो देखेछ नभन्नु होला।
देखिस देखिस
ल जाऊँ। अब चाहिँ हाम्रो फोटो सेसन हुन्छ। लुगाहरू अलि उता उता लैजाऊँ यार, अलि आगो भएर जाऊँ खालि आइज।
गोसै छ।
ल अब हामी तिनजनाको दिदीबहिनी ग्याङ चाहिँ रेडी भइसकेको छ। अँ जाम काली, उता उता काली खिचौँ त एउटा फोटो। आइज।
के हो र भन्ने
यो चाहिँ आउटफिट अफ the day हो। कहिलेकाहीँ त के हुन्न, हामी पनि खिचौँ न है, के हुन्छ र।
बोला
अरूसँग आउँदाखेरि त फेरि हामी एकदम लजाउँछौँ नि त, त्यही भएर आज हामी दिदीबहिनी मात्रै आउँदाखेरि कस्तो हुँदो रहेछ भनेर कहाँ खिच्ने होला, यता खिच्ने होला नि। त्यही भएर चाहिँ हामीले कुर्ती लिएर आएको आज।
आयो पाकेर
मेन भरिया चाहिँ भरियाको लिभर चाहिँ हुन्छ।
नहुँदो रहेछ यो त, खस्दो रहेछ, नाक सानो भयो।
ठुलो भएर खै कस्तो देख्छ, आँखा चाहिँ कालो आउन कि एकछिन एक दुईचोटि खिच, अनि त्यसपछि पछाडि गर्नुहुन्छ नि।
राम्रोसँग खाऊ है।
ल अब चाहिँ कालीको
होटलमा यसरी हिँड्छ।
हो।
चस्मा त नाक त सानो हो।
काला चस्मा।
शनिबारको दिन पारेर छुट्टी मिलाएर घुम्न आएको अनि ह्याप्पी स्याटरडे मनाउन आएको। यो चाहिँ कागबेनीभन्दा माथिको के भन्छ अरे है, तिरीताल भन्छ जस्तो लाग्यो है। कागबेनीभन्दा पारी तिरी भन्ने गाउँ छ, त्यो गाउँको अलि माथि ताल रहेछ, त्यसमा आएको।
ताल रहेछ।
अनि तपाईँहरूको शनिबार पनि यस्तै ह्याप्पी भयो होला। उसले पावर ब्याङ्क मागेछ, ल यति नै हो। अनि हामी चाहिँ आज एकछिन नक्कल पारेर कुर्ता हाल्न आएको। अनि सिर्जना हो मेरो बहिनी, तपाईँले मेरो पहिला पहिला भिडियो पनि हेर्नुहुन्छ होला। अनि क्यामराम्यान चाहिँ को हो है, क्यामराम्यान चाहिँ को हो गेस गर्नु न ल। क्यामराम्यान चाहिँ ऊ हो, सुविक्षा हो, सुविक्षा। ऊ चाहिँ हाम्रो मामाको छोरी हो। ओइ काली त्यहाँ बस्छ, त्यहाँ पनि राम्रो आउँदो रहेछ त, चस्मा लगायो भने राम्रो आउँदो रहेछ भाइ। ल
चस्मा खै चस्मा।
ल वा कस्तो राम्रो। अब चाहिँ कति बजेको छ,
बिहान भएको छ।
अब चाहिँ निन्द्रा लाग्नु लागेको अवस्था छ। अब चाहिँ हामी जानुपर्छ।
म त सिधै निन्द्रा लाग्छ, के भएको होला है?
ओके, उहाँहरू चाहिँ खाना खाँदै हुनुहुन्छ जस्तो छ। अब हामी चाहिँ हिँड्नुपर्छ।
मैले लक्षण त भएन।
यसो नभन्नु यार, तिनीहरू चाहिँ के गरिरहेको कि यहाँ यिनीहरू यहाँ। अब चाहिँ हामी सामान सबै हालेर घर जानुपर्ने हुन्छ। बच्चाहरू अगाडि गइसक्यो, जान त मलाई खान, त्यही पनि जानु पर्यो, फर्किनु पर्यो अब आफ्नै गाउँतिर। ल अब चाहिँ हामी फर्किन लाग्यो। यहाँ अर्को टोली चाहिँ यहीँ हुनुहुन्छ, उहाँहरू खाँदै खाँदै हुनुहुन्छ क्या। ल बच्चाहरू त्यहाँ गइसक्यो। ल माथि जानु आया। सत अलि सानो छ स्कुटर सत। ओए ओए यो थोत्रोले कहाँ तान्छ र? आमा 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 डेन्जर माटो खाएको यार, हेर्नु यहाँ स्ट्यान्ड। ल हामी चाहिँ अहिले कता आइपुग्यो भन्दाखेरि, कता आइपुग्यो भने त ल काली एक्लो भट्टीको यहाँ म्युजियम हेर्न आएको, कोही छैन रहेछ।
एक्लो भट्टी तर कोही छैन।
ए सुइछाले म्युजियमभित्र जाने जाने भनेर,
म्युजिकमा हामी आफै मूर्ति बनेर बस्नु मलाई। कहाँ बहिनी कुन कन्सर्टमा जानु लाग्यो?
सुइछाले यहाँ म्युजियम हेर्न जाने जाने भनेर रुनी लाग्थ्यो, त्यही भएर ल्याएको छ यहाँ। म्युजियम बन्द रहेछ यार,
अब आज रातभरि रुनी भयो।
रातभरि रुनी भयो। अब कस्तो त्यो भयो यार, म त आँखा सबै धुलधुल गयो। मैले चाहिँ ओह्रालोमा ल्याउन एकदम डराएको भएर कालीले लिएर आएको है, कालीले यहाँसम्म चाहिँ। आया बिग मोमो काली खा हुन्छ ए काली खाने भन खा बफको हो।
म खान्छु। आनन्दले बसेर टाउकोमा त हिँड्छ रहेछ।
सुविधाको फेरि तलपट्टि आउनु लाग्यो नि नेपालको जर्सी।
ल हाम्रो आजको शनिबार पनि यसरी सकियो, तर हामीले कान्छी, नेहा अनि सुदीपलाई मिस गर्यौँ। Bye bye, see you next time.